रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ। स्वास्थ्य र स्वस्थ रहनका लागि खानपिन हो भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बस्या ठाउँमा तलबाट पानी पलाउँछ अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हत्कडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भएन, संयोगको कुरा हो। कहाँबाट स्वास्थ्य राम्रो हुनु? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ त? औषधि नखाँदाखेरि त्यो सङ्क्रामक हुन्छ, खास गरी परिवारलाई सर्ने, निकटका व्यक्तिलाई सर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै कारण मान्छे तर्सिन्छ। अब यहाँ कानुनी प्रबन्धदेखि सामाजिक बहिष्करणदेखि हेलाहोचोका कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ औषधि उपचार खाएर ठुलो सङ्ख्या के छ भने पहिले कुष्ठरोग थियो, पछि औषधि खाएर नसर्ने भइसक्यो र निको भइसक्यो। निको भइसकेको पनि मान्छेले थाहा पायो भने, एक समयमा कुष्ठरोग थियो भन्ने थाहा पायो भने हेलाहोचो गर्छ, सँगै बस्न अप्ठ्यारो मान्छ, अनेक हिसाबले अप्ठ्यारो मान्छ। त्यसको कुनै जरुरी छैन, निको भइसकेपछि केही फरक हुँदैन, उस्तै हो, उहिले थियो भन्ने। कानुनमा केही कुराहरू स्पष्ट पार्नुपर्ने कुराहरू अझै हुन सक्दछन्, ती कुराहरूलाई हामी हेर्छौँ। कसरी कानुनलाई चाहिँ व्यवहारिक उचित उपयुक्त कानुन निर्माण गर्ने जसबाट बहिष्करण, हेलाहोचो जस्ता कुराहरू नहुन्। अर्को, यस्तो पनि गर्न हुँदैन जसबाट सङ्क्रमण फैलियोस्। सङ्क्रमण नफैलिने र हेलाहोचो नहुने, यो दुईटै स्थितिको सन्तुलन हामीले कायम गर्नुपर्दछ।